एमाले शुक्रबार आयोजना गरेको जागरण सभाका क्रममा दरबार मार्गमा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवाना तिराउने प्रयास गरिरहेको छ। एमाले नेताहरूले भने यसलाई महानगर प्रमुख बालेन्द्र शाह अर्थात् बालेनको प्रोपगान्डाको संज्ञा दिइरहेका छन्। एमालेको सभा लगत्तै महानगरले जरिवानाको पत्र पठाएको थियो भने 2 दिनपछि पार्टीको मुख्यालयमै अर्को पत्र दिन गएको थियो। नगर प्रहरीको दलबलसहित गएको महानगरको टोलीले पत्र दर्ता गर्न खोज्दा एमाले मानेन। कार्यालय सचिवले कार्यक्रमको आयोजना उपत्यकाका 3 जिल्ला कमिटीले गरेकाले केन्द्रीय कार्यालयसँग असम्बन्धित भएको भन्दै पत्र बुझ्न अस्वीकार गरेका थिए। पत्र गोजीमा हालेर फर्किएको महानगर प्रहरीले मंगलबार पुनः एमालेको इमेलमा उक्त पत्र ठेलिदिएको छ। काठमाडौँ महानगरपालिकाका सहायक प्रवक्ता ध्रुव कुमार काफले भन्छन्, सुरुमा नगर प्रहरीले भौतिक रूपमा नै गएर पत्र बुझाउन खोजेको थियो। पत्र बुझ्न नमानेपछि महानगरपालिकाको नगर प्रहरी बलको आधिकारिक इमेलबाट नेकपा एमाले पार्टीको आधिकारिक इमेलमा पठाइएको छ। आइतबार जरिवानाको पत्र लिएर च्यासल पुगेको महानगर प्रहरीको टोली जागरण सभाका आयोजक मध्येको एक कमिटी नेकपा एमाले काठमाडौँका अध्यक्ष दीपक निरौलाले अहिलेसम्म महानगरपालिकाको कुनै पनि पत्र नआएको नेपाल प्रेसलाई बताएका छन्। महानगरपालिकाले पार्टीको केन्द्रीय कार्यालयमा दलबलसहित पत्र बुझाउन गएको भन्ने सञ्चार माध्यमबाट थाहा पाएको उनको भनाइ छ। उनी भन्छन्, उहाँहरूले इमेलबाट वा केबाट गर्नुभयो हामीलाई थाहा भएन। पत्र दिने नै हो भने पनि आयोजक हामी भएको हुनाले हामीलाई दिने हो। उहाँहरू कार्यक्षेत्र तोडेर केन्द्रीय कार्यालयमा कानुन विपरीत बिना अनुमति कसरी जानुभयो? महानगरले जरिवाना तिराउन खोज्नुको कुनै तुक नरहेको उनी बताउँछन्। कार्यक्रम सकिएपछि आफूहरूले सबै सरसफाइ गरेर हिँडेको उनको दावी छ। कार्यक्रम सकिएपछि हामीले सरसफाइ गरेको, महानगरको कार्यविधिले प्रहरीले पत्रचार गर्ने अधिकार राख्दैन। पत्रचार गरिहालेमा पनि महानगरको वातावरण विभागले नियम कानुन अनुसार सचेत गर्ने कारबाही गर्ने हो। यो सबै विधि र प्रक्रियामा भएको छैन। विधि र प्रक्रिया अनुसार आउनुभयो भने आवश्यक छलफल गर्नेछौँ, निरौलाले सुनाए। अब कुरा गरौँ एमाले र बालेन टकरावबारे। बालेन र एमाले बीच केही समय यता आरोप प्रत्यारोपको सिलसिला चलिरहेको छ। काठमाडौँ महानगरको फोहोर व्यवस्थापन, नदी किनारका बस्ती, धरहरामा खुलाइएको पार्किङ, गिरिबन्धु टी स्टेट लगायतको विषयमा बालेन एमाले र केपी ओलीमाथि फेसबुकमा खनिँदै आएका छन्। एमाले नेता रघुवीर महासेठ पूर्वाधार मन्त्री भएको बेला उनकै मातहतमा रहेको सडक विभाग अगाडि महानगरको गाडीले धुलो खन्याइदिएको थियो। न्यु रोडमा सडक विस्तारको क्रममा पनि एमालेका वडाध्यक्ष चिनीकाजी महर्जन बालेन विरुद्ध उत्रिएका थिए। भैँसीको ढाडमा झिँगा बस्यो कि के बस्यो थाहा पनि पाएको हुँदैन, झिँगा दङ्ग परेको हुन्छ, चार लात हाल्ने भनेर भन्दै ओलीले बालेन लक्षित व्यङ्ग्य गरेका थिए। बालेनका समर्थकले केपी ओलीको फेसबुक पेजमा अनफलो अभियानै चलाएका थिए। यही बीचमा महानगरले एमालेलाई गराएको जरिवानाले दुई पक्ष बीचको कटुता थप चुलिएको। केही एमाले नेताहरूले मेयर बालेन एमाले विरुद्ध परिचालित रहेको आरोप लगाएका छन्। कार्यक्रम नसकिँदै पत्र लेखेर बालेनले स्टन्टबाजी गरेको उनीहरूको दावी छ। एमालेका महासचिव शङ्कर पोखरेलले कार्यक्रम सकिएपछि स्वयंसेवकहरूले सङ्कलन गरेको फोहोर उठाउन गाडी पठाइदिन अनुरोध गरिएकोमा सहयोग गर्नुको सट्टा जरिवानाको प्रचार गरेको भन्दै बालेनप्रति आक्रोश पोखेका छन्। शुक्रबार राति उनले सामाजिक सञ्जालमा लेखेका छन्, कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाइ आयोजकका तर्फबाटै भइरहेको थियो। सङ्कलन गरिएको फोहोर उठाउन महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको थियो। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिवानाको प्रचार गरियो मेयरको निर्देशनमा। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले मेयर बालेन शाहले स्टन्टबाजी गरेको भन्दै सामान्य प्रशासनिक कुराहरू बुझेर मात्रै काम अघि बढाउन आग्रह गरेका छन्। अधिकारी भन्छन्, कार्यालयमा चिठी बुझाउन जाँदा यस्तो तरिका अपनाइँदैन, यो बिल्कुल स्टन्टबाजी हो। कार्यक्रम सकिएपछि सफा गरिएको छ, तर त्यो चिठी अघिल्लो दिन नै प्रिन्ट गरेर राखिएको थियो। कार्यक्रम नसकिँदै चिठी मिडियामा लग्यो। एमालेको इतिहास हेर्नुहोस्, एमाले कहिले पनि आफूले कार्यक्रम गरेको ठाउँमा फोहोर छाडेको छैन। सोही दिन मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकले कोटेश्वरमा गरेको कार्यक्रम, भोलिपल्ट नेकपा विप्लवको आमसभा र केही दिन अघिको सहकारी पीडितहरूको आन्दोलनको क्रममा सडकमा भएको फोहोरलाई भने महानगरले नदेखेको भन्दै एमाले नेता कार्यकर्ताले सामाजिक सञ्जालमा महानगरको आलोचना गरेका छन्। सहकारी बचतकर्ताको आन्दोलनमा प्रदर्शनकारीले बानेश्वरमा बिरुवाको बार भत्काउँदा केही चासो नलिएको महानगरले एमालेमाथि सुनियोजित प्रहार गरेको उनीहरूको टिप्पणी छ। महानगरले हतार हतारमा जरिवानाको पत्र सार्वजनिक गरे पनि त्यसको कुनै औचित्य नभएको एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको टिप्पणी छ। उनी भन्छन्, कार्यक्रम सकिए लगत्तै हाम्रा स्वयंसेवकले फोहोर सबै सफा गरिसकेका थिए। हामीले फोहोर हटाइसकेपछि त्यो पत्रको के औचित्य हुन्छ? त्यो प्रतिशोध पूर्ण भयो भन्ने हाम्रो बुझाइ छ। महानगर भन्छ फोहोर देखेर जरिवाना गरिएको। काठमाडौँ महानगरपालिकाका सहायक प्रवक्ता ध्रुवकुमार काफले वातावरण विभागले अनुगमन गरेर पत्र पठाएको दावी गर्छ। त्यसो भए जरिवाना तिराएरै छोड्न खोजेको हो भन्ने प्रश्नमा उनले भने, जरिवाना गरिसकेपछि नतिर्ने भन्ने त सवाल नै भएन नि। त्यसै दिन कोटेश्वरमा आन्दोलनकारीले गरेको फोहोर सहकारी पीडितले बानेश्वरमा बिरुवाको बार भत्काएकोमा चाहिँ एक्सन नलिएको भन्ने आरोपमा उनले जरिवाना गर्ने विषय महानगरपालिकाको वातावरण विभागको भएको बताए। काफ्लेले नेपाल प्रेससँग भने, कहाँ फोहोर भएको छ छैन भनेर अनुगमन गरेर कारवाही गर्ने वातावरण विभागले हो। महानगरपालिकाले गरेको निर्णयबारे मात्रै हामीले जानकारी गराउँछौँ। उहाँहरूले सफा गरेर जानुभएको हो कि फोहोर नै नगरेको हो कि के हो भन्ने विषयमा सम्बन्धित विभागलाई जानकारी होला। काफ्लेलाई थप सोधियो, एमाले अध्यक्ष ओली र बालेन बीच पनि नोकझोक चलिरहेको बेला पार्टी कार्यालयमा नगर प्रहरी दलबलसहित जान आवश्यक थियो र पत्र लिएर एकजना प्रतिनिधि पठाउन सकिने थिएन? यो राजनैतिक प्रश्न भएकाले यसमा आफूले जवाफ दिन नसक्ने उनले बताए। उनले थपे, फोहोरसँग सम्बन्धित जरिवाना गर्ने विषयमा आग्रह र पूर्वाग्रही भन्ने होइन। अर्को कुरा, पत्र पठाउँदा नगर प्रहरीको क्षेत्रीय कार्यालय मार्फत जाने हो, यस्तो दलबलसहित गएको होइन। नगर प्रहरी बलको गाडीमा कर्मचारी गएका हुनाले त्यसलाई अनावश्यक दलबल बन्यो। महानगरले टेकेको कानुन र जरिवाना रकमको छैन तालमेल। नगर प्रहरी निरीक्षक लीलाराज गाछाले एमालेलाई काटेको जरिवानाको पत्रमा फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख रकम तोकिएको उल्लेख छ। फोहोर मैला व्यवस्थापन ऐनको परिच्छेद 9मा कसुर तथा सजायको व्यवस्था छ, तर सभामा फ्याँकिएको फोहोर सजाय उक्त ऐनको व्याख्यासँग मेल खाने देखिन्न। कसुर तथा सजाय खण्डको 38मा कसैको देहाय कुनै काम गरे कसुर ठहर्याइएको छ। खण्ड 39को सजायमा दफा 38को खण्ड क बमोजिमको कसुर गर्ने व्यक्तिलाई स्थानीय तहले पहिलो पटक भए 5,000 रुपियाँसम्म जरिवाना, दोस्रो पटक सोही कसुर गरेमा 5,000देखि 10,000 रुपियाँसम्म जरिवाना र सोही कसुर तेस्रो वा सोभन्दा बढी पटक गरेमा प्रत्येक पटकको लागि 15,000 रुपियाँका दरले जरिवाना गरी फोहोर मैला उठाउँदा लाग्ने खर्च तिराउने प्रावधान छ। स्थानीय तहले दफा 38को खण्ड ट, ठ र त बमोजिम कसुर गर्नेलाई 50,000देखि 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ ऐनमा लेखिएको छ। यी खण्डमा रासायनिक फोहोर मैला, औद्योगिक फोहोर मैला, स्वास्थ्य संस्थाजन्य फोहोर मैला वा हानिकारक फोहोर मैला जथाभावी फ्याल्ने, राख्ने वा निष्कासन गर्ने गराउने भन्ने उल्लेख छ। ठमा औद्योगिक प्रतिष्ठान वा स्वास्थ्य संस्थाहरूले उद्योग वा संस्थाबाट निस्किने हानिकारक फोहोर मैला जथाभावी फ्याल्ने काम गरे भन्नेमा उल्लेख छ। त्यस्तै तमा दफा 44 विपरीत रासायनिक विषादीको आयात गर्ने वा म्याद नागेको औषधि नष्ट गर्ने जिम्मेवारी पुरा नगरेमा भन्ने उल्लेख छ। दरबार मार्गमा एमाले गरेको जागरण सभामा रासायनिक फोहोर मैला, औद्योगिक फोहोर मैला, स्वास्थ्य संस्थाजन्य फोहोर मैला वा हानिकारक फोहोर मैला जथाभावी फ्याल्ने, राख्ने वा निष्कासन गर्ने गराउने गरेको देखिन्न। यस्तै महानगरको आर्थिक ऐनको अनुसूची 14मा वातावरण फोहोर मैला व्यवस्थापन सरसफाई सेवा शुल्क सम्बन्धी विवरण उल्लेख गरिएको छ। अनुसूची 16को पटकी जरिवाना सम्बन्धी महलमा प्रशासनिक दण्ड, जरिवाना र जफत राखिएको छ, जसमा तोकिएको समय र स्थान बाहेक अन्यत्र फोहोर मैला निष्कासन गरेमा 2 वा सोभन्दा बढी पटकको लागि 1 लाख, अनधिकृत रूपमा पर्चा पम्पलेट तथा पोस्टर जथाभावी टाँस्न गरी फोहोर मैला गरेमा 5देखि 50,000 प्रति पटक जरिवाना गर्ने लेखिएको छ। यस विषयमा थप प्रतिक्रियाका लागि महानगर कानुन विभाग प्रमुख बसन्त आचार्यलाई फोन गर्दा उनको फोन उठेन।